कृष्ण गुरुङ र साथीहरूले गाएको यो सालैजो भाकासहित एबीसी न्युज अनि इन्द्रेणी.com युट्युब मार्फत उज्यालो नेपाल समृद्धका लागि सांस्कृतिक कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ तमाम दर्शकमा सहसञ्चालिका खिमरा मगर, कृष्ण बजगाई, भूमिका बयक, त्यसै गरी भक्तबहादुर देउवा, पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मी घिमिरे, पूर्ण कणेल, प्रतिमा कणेल, नवीन सिगदेल, दिलीप खड्का, दीपक घिमिरे लगायत सिङ्गो इन्द्रेणी युनिट सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेलका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शक गीत सङ्गीतको माध्यमबाट हामी 10 वर्षदेखि लगातार हरेक दिन सन्देश प्रवाह गरेका छौँ। नेपाली समाजका हरेक कुना कन्दरामा पुग्दै त कहिले स्टुडियोबाट हामी केही न केही सन्देश प्रवाह गरिरहेका हुन्छौँ। आज नेपाली समाज 21औं शताब्दीमा छ। यतिखेर संसार नै एउटा नेट र इन्टरनेटको पहुँचबाट एक बनिसकेको छ। यतिखेर पनि तमाम गाउँ बस्तीहरू हाम्रा अँध्यारा छन् र तमाम गाउँ बस्तीमा अझै सञ्चारको पहुँच पुगेको छैन। हरेक नागरिक विश्व समुदायसँग घुलिन हुन र परिचित हुनको लागि र विश्वमा नयाँ आयाम विकास र उन्नति प्रगति भइरहेको छ, त्योसँग नजिकबाट आफ्नो दरिलो पहुँच राख्नका लागि तमाम व्यक्तिहरू लाग्नुभएकै छ। त्यसमा पनि सबैभन्दा बढी नेपालमा गाउँ नै गाउँले भरिएको देश ग्रामीण इन्फर्मेसन टेक्नोलोजीका अभियन्ताका रूपमा हामीले त्यस्ता एउटा महान व्यक्तिलाई हाम्रो सामु पाएका छौँ। उहाँ हुनुहुन्छ महाबिर पुन। आजको कार्यक्रममा उहाँ प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ। उहाँ धौलागिरीको म्याग्दीमा जन्मेर साँच्चै हरेक दूर दराजमा आधुनिक संसार र प्रविधिको विकासद्वारा मानिसलाई कसरी सहजतामा लैजाने र कसरी सहजीकरण गर्ने जीवन व्यवस्थापनको बारेमा उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँलाई तमाम संसारभरिका मानिसले ग्रामीण संसारका पिताको रूपमा हेर्छन्। उहाँ साँच्चै ग्रामीण संसारको त्यस्तो अभियन्ता हुनुहुन्छ। आज हामीले उहाँलाई पाउनु भाग्यमानी ठानेका छौँ भने अर्कोतर्फ नमुची आमा दहीमा टीका नछरी जमरा यो गीत सुन्ने बित्तिकै धेरैले स्वर्गीय लक्ष्मण रायमाझीको त शब्द रचना सम्झिन्छन् र सङ्गीत नारायण रायमाझीको अनि आवाज कृष्णभक्त राई अनि कृष्णभक्त राई यस्ता अनगिन्ती गीतमा दक्ष हुनुहुन्छ। उहाँको बाहिरी संसारलाई हेर्न सक्ने आँखाको दृष्टि नभए पनि भित्र चर्मचक्षु यति कडा छ, उहाँलाई सलाम गर्नै पर्छ। कृष्णभक्त राई, यहाँलाई हार्दिक स्वागत छ। आज इन्द्रेणी स्टुडियोमा तमाम तमाम व्यक्तित्वहरू आउनुभएको छ। महाबिर पुनलाई महाबिर पुन बनाउने तमाम हजारौँ सहयोगी हातहरू छन्, ती हातहरूलाई पनि म सलाम गर्छु। महाबिर पुनलाई खादा उडाएर सम्मान गर्नको लागि सद्भाव युवा समाज दोहा कतारका उपाध्यक्ष सुरेश तामाङ आउनुभएको छ। म यहाँलाई हार्दिक सम्मान गर्दछु। महाबिर पुन सर, तपाईँलाई इन्द्रेणी स्टुडियोमा पाउनु हामी भाग्यमानी हो। तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। त्यसै गरी आज हामीसँग आउनुभएको छ सन्तोष गिरी, सद्भाव युवा समाज दोहा कतारका पूर्व सचिव हुनुहुन्छ। त्यसै गरी काजी मगरजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी यहाँ अतिथिका रूपमा आउनुभएको छ कृष्णप्रसाद ढुङ्गाना, खेम नेपाली, मकरबहादुर बानिया, कृष्णबहादुर चौलागाई, शङ्कर केसीजी, यहाँलाई हार्दिक स्वागत गर्दछु। र त्यसै गरी सरोज केसीजी माथि हुनुहुन्छ, उहाँ गोर्खादेखि आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्छु। त्यसै अनिता लामा, कुन्ता बोहरा, सरस्वती तिमिल्सिना, त्यसै गरी मेनुका ढुङ्गाना, अम्बिका चौलागाई, लक्ष्मी बानिया, शान्ति मगर, सिर्जना नेपाल, गङ्गा कुमारी पुलामी मगर, त्यसै गरी सङ्गीता शान्ति गुरुङ, कान्छी गुरुङ लगायत त्यहाँ बस्नुभएका आमा दिदीबहिनीलाई धेरै धन्यवाद दिन्छु। सद्भाव युवा समाज दोहा कतारले रु 6 लाख रुपियाँ महाबिर पुन सरलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हजारौँ पुरस्कार पाउनु भएको छ, हजारौँ हजार नेपालीले माया गर्नुभएको छ। कहिले हङकङमा, कहिले जापानमा, कहिले अमेरिकामा महाबिर पुन जहाँ जहाँ जानुहुन्छ त्यहाँ हजारौँ व्यक्तिहरू उहाँलाई साथ दिनको लागि र उहाँलाई हौसला दिनको लागि आउनुहुन्छ। सायद तिनैको साथले महाबिर पुन सर अझ एउटा नयाँ नयाँ आयामहरू थप्ने अभ्यासमा हुनुहुन्छ। रामन म्याग्सेसे अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। त्यसै गरी राष्ट्रदीप पुरस्कार, इन्टरनेट हल अफ फेम पुरस्कार, त्यसै गरी अशोका पेलो, त्यसै गरी Junathom post service award, overall social information award, त्यसै गरी डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार लगायतका अनगिन्ती पुरस्कारबाट सम्मानित महाबिर पुनलाई हामीले जतिसुकै कुरा गरे पनि कमै हुन्छ। खबरमा सुनिरहेको थियौँ, टेलिभिजनमा तपाईँले गरेका क्रियाकलाप र तपाईँको अथक अभ्यास हेरिराख्दथ्यौँ। अहिले पनि अन्तिममा तपाईँले एउटा अभ्यास गरिराख्नु भएको छ, दुर्गम क्षेत्रमा औषधि र स्वास्थ्यको पहुँच पुर्याउनुको लागि तपाईँले जुन एउटा अभ्यास गरिराख्नु भएको छ, ती लगायत काम सफल हुन् भनेर जनताहरूले यसरी साथ दिन आइरहेका छन्। तपाईँ एबीसी न्युज अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकलाई के भन्नुहुन्छ?
अहिलेको जुन अभियान हो, यो अभियान चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको अभियान हो। यो धेरै नेपालीहरूले थाहा पाउनु भएको छ र यो जुन अभियान छ यो दीर्घकालीन रूपमा चल्ने अभियान हो। हामीले 2-4 वर्षमा अथवा 5-7 वर्षको लागि चलाउने अथवा आफू बाँचुन्जेल चलाउने भन्ने अभियान होइन। र यो अभियान चाहिँ अहिले हामीले सुरु गरेर भोलि भविष्यका सन्तानहरूले पनि छोरा नाति पनातिको पालाभन्दा पनि अझै पछिसम्म पनि चल्ने एउटा दीर्घकालीन अभियान र यो राष्ट्र निर्माणको अभियान हो। यो अभियानबाट हामीले सोचेको र गर्न खोजेको कुरा के हो भने हाम्रो देशलाई चाहिँ समृद्धि बनाउन खोजेको हो र समृद्धि बनाउनको लागि आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास नगरिकन कुनै पनि देश समृद्धि भएको छैन। त्यो आर्थिक विकास गर्नको लागि देशको प्रतिभाशाली सृजनशील व्यक्तिहरूलाई चाहिँ हुर्काउनु पर्छ। जबसम्म हामीले देशको सृजनशील प्रतिभाशाली व्यक्तिहरूलाई हुर्काउँदैनौँ तबसम्म देशको विकास भन्ने कुरा असम्भव नै हुन्छ। कुनै पनि देश, अहिले हामीले भन्ने गरेको अमेरिका होस्, जापान होस्, बेलायत होस्, जति पनि विकसित देशहरू छन् ती विकसित देशहरू विकसित भएको कुरो चाहिँ उनीहरूले आर्थिक विकास गरेर चाहिँ विकसित भएको हो र आर्थिक विकास गर्नुको लागि दिमाग चाहिन्छ। बिना दिमाग कसैले चाहिँ आर्थिक विकास गर्नु सक्दैन र त्यो आर्थिक विकास गर्ने जुन दिमाग छ त्यो दिमाग चाहिँ देशमा बसेर काम गर्ने वातावरण हुनुपर्छ। तर नेपालमा चाहिँ त्यस्तो किसिमको वातावरण नभएको हुनाले हामीले अब धेरै वर्षदेखि हाम्रो प्रतिभाहरूलाई गुमाइरहेका छौँ र अब जति गुमे अब तिनीहरूलाई पनि फर्काउनु पर्यो र अब आउने सन्ततिहरूलाई पनि देशमा राख्ने वातावरण गरेर उनीहरूको जुन आइडिया छ, उनीहरूको जुन दिमाग छ, दिमागलाई प्रयोग गरेर विभिन्न किसिमको अनुसन्धान आविष्कारका कामहरू गरेर देशको आर्थिक विकास गर्ने, उनीहरूलाई चाहिँ एउटा उद्यमी बनाउने, उनीहरूको जुन आइडिया छ आइडियालाई चाहिँ खारेर उनीहरूको आइडियालाई चाहिँ सहयोग गरेर चाहिँ देशलाई चाहिँ समृद्धि बनाउने भन्ने चाहिँ एउटा अभियान छ। यो एउटा लामो अभियान छ। यो चाहिँ अलिकति गाह्रो पनि छ, तर त्यति साह्रो गाह्रो होइन, किनभने यो सबैले सबै देशले गरेको कुराहरू हो र हामीले पनि गर्न सकिने कुराहरू हो। हुन त कतिलाई चाहिँ यो अभियान नेपालमा चलाउन गाह्रो छ, सकिँदैन, नेपालीले सक्दा पनि सक्दैन भन्ने किसिमको सोचाइहरू छन्, तर यस्तो कुरा होइन। यो चाहिँ हामीले गर्न सकिने अभियान हो र हाम्रो देशलाई यो अभियान चालेर चाहिँ अब सकेसम्म अब छिटो यो देशको विकास गर्ने, आर्थिक विकास गर्ने र देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने हो, ताकि हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि विदेशमा चाहिँ अनेकौँ किसिमको हन्डर ठक्कर दुःख भोग्न नपरोस्। यही चाहिँ हामीले देखेको सपना हो र यो सपनालाई चाहिँ अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्र मार्फत अगाडि बढाइरहेका छौँ। धेरै भएको छैन समय, करिब 2 वर्ष जति भएको छ। 2 वर्षमा चाहिँ अहिले हामीले 13-14वटा किसिमका नयाँ नयाँ किसिमका कामहरूमा हात हालेका छन् भाइ बहिनीहरूले। हामीले उनीहरूलाई सहयोग गरिरहेका छौँ। अब समय बित्दै जाँदाखेरि यस्ता किसिमका योजनाहरू, यस्ता किसिमका प्रोजेक्टहरू थुप्रैहरू आउनेछन् र उनीहरूलाई बिस्तारै बिस्तारै उद्यमशील बनाएर देशको आर्थिक विकासमा सहयोग गर्ने हो।
जस्तै राष्ट्रिय आविष्कार केन्द्रले देशको आर्थिक समृद्धिका लागि एउटा लडाइँ लड्दैछ। यो यात्रा यहाँहरूले विधिवत रूपमा 2 वर्षदेखि एकजना महावीरले गरेर हुँदैन, एकजना अर्कोले गरेर हुँदैन, हाम्रो पुस्तालाई नै यस्तो शिल्पीपूर्ण बनाएर लानुपर्छ र क्षमताशील बनाएर लानुपर्छ भनेर यहाँहरूले प्रतिभाशाली व्यक्तिहरूलाई त्यो पुस्ता निर्माण गर्ने अभ्यासमा हुनुहुन्छ। आज यो 2 वर्षको अन्तरालमा आउँदाखेरि तपाईँले सोचेर अगाडि बढेको त्यो अनुसार जनताको साथ पाएको अनुभूति छ नि?
जनताले साथ दिएको छन्। खास गरी साँच्चीकै भन्ने हो भने हाम्रो देशको दुःख पाएका जनताहरूले धेरै साथ दिएका छन्, जसले दुःख पाइरहेको छन्।
जसले दुःख पाछ।
अब सुख पाएकोहरूले अलिक कम साथ दिएका छन्, त्यो भएको कुरालाई चाहिँ भन्नै पर्छ। र जति पनि दुःख पाएका भाइ बहिनीहरू छन्, साथीभाइहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले चाहिँ दुःख पाएको हुनाले चाहिँ साथ दिएको हो भन्ने कुरा चाहिँ मैले चाहिँ अनुभव गरेको छु। जस्तो उदाहरणको लागि केही भन्नु परेन, आजको जो कार्यक्रम छ कतारमा काम गर्ने भाइहरूले सङ्कलन गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई 6 लाख रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
यस्ता किसिमका जुन छ यो त उहाँहरूले एउटा सामूहिक रूपमा गर्नुभएको छ, तर व्यक्तिगत रूपमा कतारदेखि लिएर यो गल्फ कन्ट्रिजमा बस्ने जस्तोदेखि लिएर कोरियामा बस्ने, अरू विभिन्न मुलुकमा बस्ने, मलेसियामा बस्ने साथीभाइहरू, विश्वको कुना काप्चामा बस्ने साथीभाइहरूले पनि सहयोग गर्नुभएको छ। र नेपालकै पनि गाउँ गाउँबाट, ठाउँ ठाउँबाट अब स्कुले विद्यार्थीहरूदेखि लिएर स्कुलहरूदेखि लिएर साधारण शिक्षकदेखि लिएर कर्मचारीहरूदेखि लिएर साधारण किसानहरूदेखि लिएर ज्यामीहरूसहित धेरैले चाहिँ सहयोगहरू गरिरहनु भएको छ। 2 वर्षमा अहिलेसम्म हामीले करिब करिब लगभग लगभग अब 7 करोड जति रुपियाँ जति चाहिँ यो सङ्कलन भइसकेको छ, यो काम हुँदैछ र यतिले मात्र त यो केही पनि हुँदैन। त्यस कारणले यसलाई चाहिँ अझै चाहिँ अगाडि बढाउँदै जाने, काम गर्दै जाने, काम देखाउँदै जाने अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको मन जित्दै जाने, यो सहयोग भन्ने कुराहरू त आउँदै गर्छ। फोकस काममा मात्रै गरिरहेको छु,
सही योजना भयो भने सहयोग धेरै आउन सक्छ। गरिब दुखी जनताहरूले मन बुझ्छन्, यहाँका मानिसका मनहरू एकदम कोमल छ अथवा भावनात्मक छौँ हामी नेपालीहरू भन्ने यहाँको भनाइ।
त्यो भनाइ हो। र अर्को कुरा के छ त भन्दाखेरि खास गरी अब यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने यो चाहिँ एउटा नौलो विषय हो। अहिलेसम्म नेपालमा कसैले पनि सञ्चालन नगरेको र गर्ने आँट पनि नगरेको विषय भएको हुनाले उहाँहरूलाई अलिकति कन्फ्युज छ, यो हुने हो कि होइन, यो कस्तो चिज हो भन्ने किसिमको अलिकति कन्फ्युज छ उहाँहरूलाई। उहाँहरूले बिस्तारै देख्दै जानुहुनेछ र उहाँहरू सबैको मन पग्लिनेछ। यहाँ यसबाट मन नपग्लिने भन्ने नेपाली कोही पनि हुने छैन भन्ने चाहिँ मैले सोचेको छु।
सर, एउटा आज हामी इन्द्रेणीमा छौँ, एबिसी न्युजबाट देशभरि हेर्नु भएको छ भने इन्द्रेणी.com युट्युब मार्फत संसारभरि हेर्दै हुनुहुन्छ। अत्यन्तै बुझ्ने तरिकाले अहिले के के गरिराखेको छ र के के गर्ने छ?
अब यो लिस्ट भन्ने भने त धेरै लामो छ लिस्ट, अहिले हामीले के के गरिरहेको छु भन्ने कुराहरू, तर पनि छोटकरीमा भन्दाखेरि है मैले भने 14-15वटा किसिमको कामहरू भइरहेको छ। त्यसमा मुख्य केही कामहरूको बारेमा म बताउन चाहन्छु। मिडियामा अहिलेसम्म आइसकेको कुरा एउटा ड्रोन बनाएर यो दुर्गम गाउँहरूमा औषधि पुर्याउने भन्ने एउटा काम चाहिँ त्यो भइरहेको छ, त्यो अन्तिम चरणमा छ। र अर्को कुरो हाम्रो काठमाडौँ विश्वविद्यालयको भाइ बहिनीहरूले चाहिँ एउटा सोलर वाटर हिटर भन्छन् र यो घरको छतमा राखेर पानी तताउने किसिमको एउटा नयाँ प्रविधिको चाहिँ विकास गरिरहेको छन्। अब त्यस्तै किसिमले अहिले हाम्रो एग्रिकल्चर युनिभर्सिटी छ चितवनमा, रामपुरमा, त्यहाँका भाइ बहिनीहरूले एउटा चाहिँ नयाँ किसिमको कुखुराको दाना अथवा माछाको दाना विकास गरिरहेको छन्। र केही भाइ बहिनीहरूले चाहिँ अहिले चाहिँ शिक्षाको लागि र स्वास्थ्यको लागि भनेर विभिन्न किसिमको एपहरू बनाउँदैछन् र त्यो बनाइसकेपछि त्यसलाई चाहिँ विद्यालयहरूमा, स्वास्थ्य चौकीहरूमा मोबाइल एप र चाहिँ वेब बेस्ड एप्लिकेसन भनिन्छ, त्यो वेबसाइटबाट पनि गर्न सकिने त्यस्तो किसिमको कुराहरू गरिरहेका छन्। र अब केही भाइ बहिनीहरूले यो ब्याट्रीबाट चल्ने इलेक्ट्रिक भेहिकल भनिन्छ, इलेक्ट्रिक कार भनिन्छ, त्यस्तो किसिमको बिजुलीबाट चल्ने, ब्याट्रीबाट चल्ने किसिमका साधनहरूको डिजाइन गरिरहेका छन्। केही भाइ बहिनीहरूले चाहिँ यो एयर कन्डिसन सुट भनिन्छ, एयर कन्डिसन सुट भनेको त्यो लगाएपछि शीतल हुने, खास गरी त्यो गर्मी ठाउँमा, जाडो ठाउँमा त परेन, गर्मी ठाउँमा चाहिँ शीतल हुने किसिमको एयर कन्डिसन सुटको विकास गर्नको लागि प्रयास गरिरहेका छन्। केही भाइ बहिनीहरूले जस्तो अहिले यो हामीले यो नगरपालिकातिर देखिन्छ यो सोलर स्ट्रिट लाइट भनेर बाटोमा चाहिँ सोलर राखेको छ, तर त्यो सोलर प्यानलमा चाहिँ के भएको छ भने एकदमै यति बाक्लो धुलो जमेर त्यो सोलर लाइटले चाहिँ काम गरेको छैन। त्यस्तो किसिमको सोलर प्यानलहरूलाई चाहिँ अटोमेटिक रूपमा सफा गर्ने किसिमको एउटा सिम्पल किसिमको सिस्टमहरू चाहिँ बनाइरहेका छन्, त्यसको विकास गरिरहेका छन्। अब केही भाइ बहिनीहरूले चाहिँ अहिलेलाई यो पानी छान्ने र पानीमा भएका कीटाणुहरू पनि मार्ने किसिमको एउटा वाटर फिल्टर, पानी छान्ने फिल्टर भनौँ न, त्यस्तो किसिमको, तर एउटा नौलो किसिमको फिल्टर जुन चाहिँ प्रयोग गर्यो भने पानी पनि छानिने र त्यसमा भएका कीटाणुहरू पनि मारिने किसिमको एउटा सिस्टम जो चाहिँ गाउँघरको लागि अत्यन्तै उपयोगी हुन्छ, त्यो कामहरू पनि गरिरहेका छन्। कोही भाइहरूले चाहिँ यो बच्चा जब जन्मिन्छ, त्यो महिना नपुगिकन बच्चा जन्मिन्छ भनौँ, 7 महिना 6-7 महिनामा बच्चा जन्मिन्छ, त्यो बच्चाहरूलाई चाहिँ बचाउनुको लागि एउटा इन्कुबेटर भन्छ, त्यो बच्चालाई त्यसमा राखेर हुर्काउने किसिमको इन्कुबेटर डिजाइन गरिरहेको छन्। अब केही भाइ बहिनीहरूले चाहिँ अब गाउँघरबाट आएको समस्या हो कि अब बाँदर लखट्ने, कसरी लखट्न सकिन्छ भन्ने किसिमले आइडियाहरू गरिरहेका छन्।
नयाँ नयाँ विषयमा वैज्ञानिकहरू बन्दैछन्, तमाम जस्ता विज्ञहरू बन्दैछन् अथवा आफै आविष्कारक बन्दैछन् कैयौँ विद्यार्थीहरू।
यस्ता किसिमका धेरै किसिम वैज्ञानिक भन्दा त्यस्तै
तिनै विद्यार्थीलाई आविष्कार केन्द्रले सपोर्ट गर्छ अध्ययनको लागि।
हो। अब त्यस्ता किसिमका आइडिया, नयाँ नयाँ किसिमका आइडिया लिएर आउने भाइ बहिनीहरू जो छ उनीहरूलाई चाहिँ हामीले पूर्ण रूपमा सहयोग गर्छौँ। त्यो पूर्ण रूपमा सहयोग गर्ने भनेको चाहिँ के हो भने उनीहरूलाई जे जस्तो किसिमको सहयोग चाहिन्छ, अब जस्तो आर्थिक सहयोग भनौँ, आर्थिक सहयोग चाहिँ पूर्ण रूपमा गरिरहेको छौँ। जस्तो उदाहरणको लागि अहिले भनिरहेको जो मैले केही भने केही आइडियाहरू, त्यस्तो आइडियाहरूमा कसैलाई 5 लाख, 10 लाख, 11-12 लाखसम्म पनि सहयोग गरिरहेको छ एउटा समूहलाई। कुनै समूहलाई चाहिँ उनीहरूको आइडिया हेरेर 2-3 लाखको सहयोग गरिरहेको छ, कुनै समूहलाई 7-8 लाख रुपियाँ सहयोग गरिरहेको छ। त्यो समूह समूह अनुसार चाहिँ उनीहरूको आइडिया अनुसार र उनीहरूलाई चाहिने के हो त्यो कुरा आवश्यकता अनुसार चाहिँ आर्थिक सहयोग त एउटा पाटो भयो। आर्थिक सहयोगले मात्रै चाहिँ काम हुँदैन, त्यसको लागि उनीहरूको लागि काम गर्ने किसिमको वातावरण हुनु पर्यो, एउटा ठाउँ हुनु पर्यो, ठाउँको व्यवस्था गरिदिएको छ र उनीहरूलाई चाहिँ चाहिने उपकरणहरू, औजारहरू के के चाहिन्छ त्यस्तो किसिमको व्यवस्थाहरू गरिदिएको छ, खाजा खानेको व्यवस्था गरिदिएको छ। यस्तो किसिमको उनीहरूलाई चाहिने अन्य किसिमको आर्थिक सहयोगहरूको साथसाथै उनीहरूलाई चाहिँ के त भन्दाखेरि त्यो एउटा मेन्टर भनिन्छ, त्यो भनेको उनीहरूलाई सिकाउने, उनीहरूलाई सहयोग गर्ने चाहिँ एउटा सुपरभाइजर अथवा मेन्टरको पनि हामीले व्यवस्था गरिदिएको छ। यसरी काम गर्ने सिलसिला चाहिँ अगाडि बढिरहेको छ।
यसरी आविष्कार केन्द्रले आत्मनिर्भर देश आत्मनिर्भर बनाउनका लागि आफ्नै देशमा विभिन्न खालका त्यस्ता चिजहरू आविष्कार गर्ने जुन प्रतिभाहरूलाई साथ दिँदै जाने अगाडि बढेको छ। सर, जस्तै अस्ति चितवनमा चेपाङ भाइले हेलिकप्टर बनाउनु भयो, अस्ति भर्खरै सुर्खेतको उदयपुरबाट पाटपूर्जाबाट गाडी नै चलाएको हामीले फेसबुकमा हेरेका थियौँ। यस्ता अनगिन्ती गर्छु भन्ने धेरै प्रतिभाहरू छन्, त्यस्ता प्रतिभाहरूलाई हेरेर अझ सहजीकरण गर्नुहुन्छ यहाँहरूलाई आर्थिक रूपबाट अरूबाट।
मुख्य काम नै त्यही हो, किनभने अहिले नेपालमा के छ त भन्दाखेरि कसैले केही गर्न चाह्यो भने उनीहरूलाई सहयोग गर्ने किसिमको कुनै व्यवस्था छैन,
हामीसँग त्यस्तो खालको।
एउटा सिस्टम पनि छैन र कुनै कार्यक्रमहरू पनि छैनन्। त्यस्तो किसिमको कार्यक्रमहरू न त कुनै एनजिओ आइएनजिओले के अरे सुरु गरेको छ, न त कुनै भनौँ न उद्योग धन्दाहरूले सुरु गरेका छन्, न त कुनै सरकारले त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू ल्याएको छ। यो अहिलेसम्म हुँदै नभएको कुरा भएको हुनाले यसलाई चाहिँ हामीले सुरु गरेको हो। यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ अहिले चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि सिर्फ जनस्तरबाट नै यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
महाबिर पुन सर, यो राज्यले गरेर आफ्नो देश सम्पन्न बनाउनको लागि एउटा पहिलेदेखि आँट हुनुपर्ने हो। जस्तै गेहेन्द्र शमशेरदेखि धेरै विद्वानहरू अथवा वैज्ञानिकहरू बन्दै गए, तर बिचमा निरुत्साहित भए, त्यो लहर अगाडि बढ्न सकेन। र अहिले यहाँले जुन गरिराख्नु भएको छ, सरकारले कतिको सपोर्ट दिएको अनुभूत गर्नुहुन्छ तपाईँ?
अब सरकारको सपोर्ट भनेको सरकारले चाहिँ अहिलेसम्म बिगारेको छैन, त्यही हो सपोर्ट। यो जुन कुराहरू हामीले गर्न गइरहेका छौँ यो हाम्रो नेपालीहरूको, सरकारलाई मात्र किनभने हामी सम्पूर्ण नेपालीहरूको रगतमा नै नभएको कुरा अहिले भइरहेको छ।
हजुर,
यो एउटा हाम्रो संस्कारमा छैन। यस्तो किसिमको अनुसन्धानहरू विकास गर्नुपर्छ र नयाँ कुराहरू चाहिँ निकालेर नयाँ कुराहरूको चाहिँ अनुसन्धान गरेर त्यसबाट आर्थिक विकास गर्नुपर्छ, त्यसबाट उद्यमी बन्नुपर्छ भन्ने किसिमको जो संस्कार छ हाम्रो समाजमा अहिलेसम्म छैन। त्यही भएर चाहिँ यसमा कसैले त्यति धेरै अब जान्ने बुझ्नेहरूले पनि चासो नदिएको र सिर्फ अहिले मैले भने दुःख पाउनेहरूले मात्रै चासो दिनुभएको, दुःख पाउनेहरूले चासो किन दिनुभएको भन्दाखेरि यसो गरेर तै पनि देशको विकास हुन्छ कि भन्ने एउटा आशाले मात्रै हो।
आफूले दुःख पाएको, आफूले विदेशमा देखेको विकास अनि आफूले दुःख पाउनु परेको यहाँको सम्भावना हेरेर गर्छु भन्नेलाई साथ दिनुहुन्छ।
त्यस कारणले त्यो गर्ने चाहिँ सम्भावना यस प्रशस्तै छ यसको लागि, किनभने यसो नगरिकन देशको विकास हुँदै हुँदैन।
सर, आज यहाँबाट भनिदिनुहोस् न त, अब यसरी जुन आविष्कार केन्द्र महाबिर पुनको नेतृत्वमा जुन अगाडि बढेको छ, यो देशको समग्र विकासको लागि यस्ता योजनाहरूलाई सफल पार्नको लागि र राज्यले आफै स्वयं नागरिकमा यस्तो खालको माहौल र राज्यले नै आफ्नो पोलिसी ल्याउनको लागि के गर्नु पर्थ्यो, कहाँनिर चुकिरहेछ?
पोलिसी भन्ने कुरा त त्यति बेला बन्छ जब मान्छेमा इन्ट्रेस्ट हुन्छ। कुनै काम पनि, चाहे पोलिसीको कुरा होस् चाहे अरू कुनै काम होस्, काम भन्ने जबसम्म हुन्छ, तबसम्म सफल हुन्छ जबसम्म त्यो कुरामा मान्छेको इन्ट्रेस्ट हुन्छ, अनि मात्र पोलिसी बन्छ, अनि मात्रै काम अगाडि बढ्छ। अहिले राज्यले जो पोलिसीको कुरा गर्नुभयो तपाईँले, पोलिसी नबनाउनुको कारण मुख्य कुरा के हो भने हाम्रो देशमा यो संस्कार छैन के। मैले अघि भने नि, यस्तो किसिमको संस्कार हाम्रो संस्कृति छैन। अरू कुराहरूमा प्रशस्त संस्कृति छ हैन। नेपालमा चाहिँ संस्कृतिको कुराहरू हामी गर्छौँ, विभिन्न किसिमको 4 वर्ण 36 जातको चाहिँ संस्कृतिको कुराहरू गर्छौँ। त्यो संस्कृति र अहिले मैले भनेको जुन संस्कृति छ त्यो फरक कुरा हो कि यसमा चाहिँ विकास गर्ने एउटा संस्कृति हुनु पर्यो। विकास गर्नको लागि यो आइडिया लगाउने, यो अनुसन्धान गर्ने एउटा संस्कृति हुनु पर्यो। त्यो कुरा चाहिँ हाम्रो पुर्खाको पालादेखि चाहिँ पुर्खौँ पुर्खादेखि हाम्रो देशमा बसेन। गाउँमा बसेर खेती किसान गरेर एउटा जीविका गर्थे, त्यहाँभन्दा अगाडि चाहिँ उनीहरूले केही पनि गर्न खोजेनन्। अथवा यस्तो किसिमको अनुसन्धान गर्ने, खेती किसानभन्दा बाहेक अनुसन्धान गर्ने कुनै किसिमको प्रयास नै गरेनन्। त्यस कारणले एउटा संस्कृति नबसेको हुनाले सरकारको दिमागमा पनि नआएको हो, सरकारमा भएका नेताहरूको पनि दिमाग नआएको हो। र त्यसको साथसाथै अर्को कुरा के हो भनेदेखि पढे लेखेको मान्छेहरू हाम्रै नेपालीहरूमा पनि यो कुराको संस्कार नआएको कारण के हो भने संस्कारै नभएर हो। त्यसकारणले संस्कारमै नभएको कुरालाई अहिले राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भने संस्कारमै नभएको कुरालाई एउटा संस्कार बसाल्न खोजेको हो। संस्कार बसाल्नको लागि समय चाहिन्छ, कोसिस गर्नुपर्छ अनि मात्रै हुन्छ। यो राष्ट्रिय आविष्कार केन्द्र खोलेर कतिले के ठानिराखेका छन् भने यो 2 वर्ष भयो, 2 वर्षमा किन केही पनि काम गर्दैन भन्छ। 2 वर्षमा संस्कार कसरी बस्छ, कहाँ बसेको छ 2 वर्षमा? अनि 2 वर्षमा यस्तो किसिमको कहाँ चाहिँ कसले चाहिँ यो ठुल्ठुलो अनुसन्धान गरेर देशलाई एकैचोटि रातारात चाहिँ ठुलो बनाएको छ? समय लाग्छ, तर संस्कार बसाल्नु पर्यो, काम गर्नु पर्यो, हैन?
तर हामीले संस्कार बसाल्नु पर्यो।
अब त्यो सबै मिल्नु पर्यो अनि मात्रै यो काम हुन्छ। तर एकपटक संस्कार बसिसकेपछि त्यसलाई उठ्नको लागि फेरि धेरै समय चाहिँदैन।
दर्शकवृन्द, आज तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। महाबिर पुन हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष र यतिखेर महाबिर पुनलाई तमाम तमाम प्रवासमा बस्ने नेपालीहरू अथवा स्वदेशमै बस्ने नेपालीहरू जो नेपालको विकास चाहनुहुन्छ र परिवर्तन आधुनिक तरिकाबाट हुनुपर्दछ र आविष्कारका माध्यमबाट देश सम्पन्न हुनुपर्दछ भन्ने हृदयमा जसलाई लाग्दछ, तिथिले खाइ नखाई 24 घन्टा खटेर कमाएको पैसाको केही हिस्सा बचाएर महाबिर पुन जस्ता व्यक्तित्वलाई अथवा धुर्मु सुन्तलीलाई अथवा इन्द्रेणी मार्फत अन्य मुद्दाहरूमा पठाउने गर्नुहुन्छ। उहाँले भनिराख्दाखेरि मलाई पनि झल्को आयो, इन्द्रेणीबाट करोडौँ करोडौँ हामी पैसाहरू हस्तान्तरण गर्दछौँ, तर खास भन्ने हो भने त्यसमा त्यति दुःख पाएका विदेशमा बसेका त्यस्तै त्यसले अझ नेपाली मूलका भुटानीहरू त्यस्तैले सहयोग गर्नुहुन्छ र हामीले सायद सालाखाला दिनको 2-3 लाखका दरले त हामीले हस्तान्तरण गरेकै हुन्छौँ विभिन्न व्यक्तित्वहरूलाई। मलाई लाग्छ महाबिर पुनले भने जस्तै यहाँ संस्कृति सभ्यताको जननी हो भनेर हामीले भनेका छौँ, तर यो देशमा संस्कार संस्कृति प्रशस्त छ हामीसँग, तर अवलम्बन गर्ने तरिका छैन भन्ने प्रमाण हामीसँग पनि छ। किनभने हामीले 10 वर्ष भयो प्रत्येक दिन कार्यक्रम इन्द्रेणी मौलिक बाजागाजा सहित दिन्छौँ। तपाईँलाई सहयोग गर्ने तमाम लाखौँ लाख करोडौँ पुग्नेछन्। जोरदार ताली। देश तबसम्म बन्दैन जबसम्म आविष्कारको संस्कारबाट अगाडि बढ्दैन र हामी आत्मनिर्भर बन्न सक्दैनौँ, तबसम्म हाम्रो देश अगाडि बढ्दैन। कृषि प्रधान देशमा हामी टमाटर, खुर्सानी र आलु समेत विदेशका खान्छौँ भने आलु जहाँसुकै फल्छ नेपालको, तर पनि विदेशका आलुले बजार ढाकेको छ। त्यसकारण यो संस्कार बस्यो भने आफ्नै उत्पादनले आफू रमाउने, हरेक कुरा आफै सिर्जना गर्ने, आफ्नै प्रतिभाशाली व्यक्तिहरू वैज्ञानिक बन्ने जुन एउटा यहाँले लक्ष्य लिनुभएको छ, त्यसका लागि सफलताको हामी कामना गर्छौँ। सद्भाव युवा समाजका उपाध्यक्ष सुरेश तामाङज्यू, ल्यासो फ्याफुल्ला, नमस्कार।
लसो फ्याफुल्ला नमस्कार। सर्वप्रथम त सम्पूर्ण इन्द्रेणी युनिटलाई म हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र साथमा सञ्चालक हाम्रो कृष्ण कणेल दाजुलाई फेरि पनि नमस्कार सम्पूर्णलाई। आज हामीलाई हजुरहरूको व्यस्तताको बावजुद पनि एउटा सानो समय हाम्रो लागि राखिदिनु भयो, त्यसको लागि हामी कतारमा रहेका सम्पूर्ण सद्भाव युवा समाजमा आबद्ध जति पनि साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूले आजसम्म देखिरहेका छौँ, कहिले मृगौला पीडित, कहिले क्यान्सर पीडित, यस्ता यस्तालाई मात्र सहयोग हस्तान्तरण भइरहेको छ। देशको शक्ति भनेको हामी एउटा युवा हो। दैनिक 1500को हाराहारीमा हामीहरू एयरपोर्टबाट बाहिरिरहेका छौँ, विदेश गइरहेका छौँ। स्वदेशमा बसेर काम गर्ने र स्वदेशमा कुनै ठाउँ हामीले पनि सदुपयोग हुनु छ कि भन्ने आशाले जसरी हामीहरूले महावीर सरको कुराहरू अध्ययन गऱ्यौँ, तर हामीहरूलाई पनि मनमा एउटा जिज्ञासा लाग्यो। हामीहरूको सानो एउटा सहयोगले उहाँले गर्नुभएको, उहाँले सोच्नुभएको सपना साकार हुन्छ भने भोलि मलाई नभए पनि मेरो छोरा र मेरो नातिलाई त काम लाग्छ कि भन्ने एउटा आशाले हामीहरूले एउटा सानो एउटा प्रोग्राम आयोजना गरेका थियौँ। उहाँ सरको स्वीकृति लिएर त्यही कार्यक्रममा हामीहरूले थोरै केही रकमहरू हामीले सङ्कलन गरेका थियौँ। साथसाथै सद्भाव युवा समाजमा कार्यरत साथीहरूबाट पनि व्यक्तिगत तर्फबाट अलिअलि हामीहरूले केही रकमहरू सङ्कलन गरेर उहाँलाई हस्तान्तरणको लागि आज यो ठाउँमा छौँ। र हामीले आफूले आफूलाई भाग्यमानी ठानेका छौँ कि म एउटा नियमित दर्शक हुँ इन्द्रेणी टिमको। हजुरहरूको हरेक कार्यक्रमहरू मैले हेर्ने गरेको छु, अवलोकन गरिरहेको छु। हृदयदेखि नै तपाईँहरूले गर्नुभएको कार्यक्रम र तपाईँहरूले उठाउनु भएको मुद्दाहरूको लागि पछि आगामी दिनहरूमा हामी पनि केही गर्ने अठोटका साथ आज यो इन्द्रेणीमा उभिएका छौँ। त्यसको लागि यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई र सम्पूर्ण र कृष्ण कँडेल दाजुलाई।
सद्भाव युवा समाज दोहा कतारले आजको दिनसम्ममा विभिन्न किसिमका नेपालमा सहयोगहरू गर्दै आइरहेको थियो। सिन्धुपाल्चोकमा बाढी पहिरो जाँदाखेरि त्यहाँ लगभग हामीले 10 लाख रुपियाँ एमाउन्ट चाहिँ त्यो ठाउँमा लगेर चाहिँ वितरण गरेका थियौँ। त्यसरी नै भूकम्प जाँदाखेरि सबै साथीहरूबाट चाहिँ सङ्कलन गरेर मोटामोटी 16 लाखको हाराहारीमा चाहिँ हामीले प्रधानमन्त्री राहत कोषमा चाहिँ जम्मा गराएका थियौँ। त्यसै गरी सिरामा बाढी पहिरो जाँदाखेरि त्यहाँको चाहिँ एउटा स्कुललाई शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरेर हामीले चाहिँ यस्तो विभिन्न किसिमको सेवाहरू गर्दै आइरहेका छौँ। त्यहाँको चाहिँ एउटा स्कुललाई शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरेर हामीले चाहिँ यस्तो विभिन्न किसिमको सेवाहरू गर्दै आइरहेका छौँ, साथीहरूले गरिरहनु भएको छ। यसै क्रममा हाम्रो आदरणीय दाईलाई चाहिँ एउटा सहयोग गरौँ न भनेर चाहिँ सरसल्लाहहरू हामी साथीभाइ बिचमा चाहिँ कुराहरू निक्लियो र त्यो कुरा निक्लिँदाखेरि अब कसरी गर्ने भन्दाखेरि यसरी यसरी गर्दाखेरि राम्रो हुन्छ, सजिलो पनि हुन्छ, एकचोटि चाहिँ दाईलाई नै चाहिँ भेटेर कुरा गरौँ भन्ने हिसाबले दाईसँग कुरा भयो र दाईको सहमतिले हामीले जुन आज उहाँलाई हस्तान्तरण गर्दैछौँ रकम, सबै साथीभाइको सहयोगले आज 6 लाख रुपियाँ चाहिँ हामीले चाहिँ सङ्कलन गर्न चाहिँ सक्यौँ, हस्तान्तरण कार्यक्रम गर्दैछौँ। र यसरी यो इन्द्रेणी टिमद्वारा जुन सहयोगहरू भइरहेको छ यो सधैँ निरन्तर रहिरहोस्, हामीले पनि सहयोग गर्नेछौँ, हामी प्रकट गर्छौँ यस मञ्चबाट। यति भन्दै मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
महाबिर पुन सर, यहाँलाई अनौठी लाग्यो होला, कतिको मनपर्छ यहाँलाई गीत सङ्गीत? हामी सङ्गीतका माध्यमबाट मानिसले गीत सुन्छन्, सङ्गीत सुन्छन्, त्योबाट सकारात्मक कुरा भन्दै मानिसलाई बुझाउनुपर्छ भनेर हामीले यो सांस्कृतिक क्रान्तिको प्रारूपमा यो 10 वर्षदेखि निरन्तर जहाँको कुरा छ त्यहीँ गर्छौँ। पानीको कुरा गरे ऱ्याफ्टिङबाट कुरा गर्छौँ, हामी गुफाको कुरा गरे गुफाभित्र छिर्छौँ, पाथिभराको कुरा गरे पाथिभरै पुग्छौँ, सिङ्गो टिमसहित। तपाईँले कहिलेकाहीँ गीत गाउनु भएको छ अथवा सानो छँदाखेरि अझ म्याग्दीको ठिटो, बेनीको बजार जस्ता अनेकन गीतहरू बन्ने र त्यहाँका सबै यहाँहरूको समुदाय नै त्यस्तै, महाबिर पुन सरले कहिले गाएको झल्को छ?
वास्तवमा भन्दाखेरि मैले चाहिँ यो मेरो आफ्नो जीवनको कालमा समयमा भनौँ न यस्तो किसिमको कार्यक्रमहरू, खास गरी सांस्कृतिक कार्यक्रमहरू, गीत गाउनेदेखि लिएर नाच्ने, रमाइलो गर्ने यस्तो कार्यक्रमहरूमा मैले चाहिँ परिस्थितिले भनौँ न एक किसिमले, अथवा जुन परिवेशमा चाहिँ आफू हुर्क्यो त्यो परिवेशमा चाहिँ मैले त्यति गर्न चाहिँ पाइनँ।
हजुर हजुर हो हजुर
अब खास गरी कुरा के हो भने शिक्षक हुँदाखेरि अलिअलि अब विद्यालयको लागि यसो भैलोहरू खेल्ने कामहरू भयो, विद्यालयको वार्षिकोत्सवमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने त्यस्तो कामहरूमा म आफू चाहिँ यो त्यसको विज्ञ भएर होइन कि त्यस्तो कामहरूमा चाहिँ अलिअलि सहयोग गरेँ भनौँ मैले, त्यस्तो कामहरू गरेँ।
हजुर हजुर
तर म आफू गाउने भएर आफू नाच्ने भएर गरेको होइन। एउटा शिक्षकको रूपमा विद्यार्थीहरूलाई चाहिँ नचाउने, सिकाउने त्यस्तो कुराहरूमा त्यो व्यवस्थाको चाहिँ काम गरेको हो। साँच्चै नै भन्दाखेरि मैले अहिलेसम्म आफ्नो जिन्दगीमा त्यो आफूले नै गीत गाउने, यो नाच्ने यस्तो किसिमको अहिलेसम्म केही पनि गरेको छैन,
गाडीको यात्रामा चट्ट गीत सुन्ने अथवा केही काम सिर्जना गर्दा गर्दा पनि त्यहाँ एउटा धुन राखिराखेर माइन्ड फ्रेस गर्दै सोच्ने गर्छन्। तपाईँ त्यसो गर्नुहुन्छ कहिलेकाहीँ?
गरेको छैन भन्नु भएन।
छैन। दुई चारवटा कुनै गीत कण्ठ छ तपाईँलाई याद छ यो गीत भन्ने?
छैन छैन, केही पनि कण्ठ छैन। गीतहरू सुनिन्छ, अब बसमा चढ्दाखेरि गीतहरू सुनिन्छ।
तपाईँलाई त्यस्तो गीतले कुनै छुने गीत छ?
अब त्यस्तो पहिला पहिला, आजभोलि त अब त्यो छैन त, पहिला पहिला चाहिँ रेडियोमा गीत बज्दाखेरि सुनिन्थ्यो, रेडियो सुन्दाखेरि अब त्यो सुनिन्थ्यो।
जस्तै
त्यस्तो किसिमको कुराहरू चाहिँ म एक दुईवटा कुराहरू त्यो सुनेको कुराहरू मात्रै हो, तर म आफूले नै त्यस किसिमले गीत गाउने, चाहिँ गीत बनाउने त्यस्तो कामहरूमा चाहिँ मैले त्यस मौका नै भएन, त्यस्तो किसिमको परिस्थिति नै सिर्जना भएन आफ्नो जिन्दगीमा।
कुनै गीत याद छ सर? झ्याप्प।
त्यस कारणले अब यसको अर्थ के हो भने मैले चाहिँ यो गीत सङ्गीतलाई चाहिँ मन पराउँदैन भनेको होइन कि अब जिन्दगीमा यस्तो किसिमको स्थिति परिस्थिति आइदिएको भए म पनि हुन्थ्यो होला, तर त्यस्तो परिस्थिति सिर्जनै भएन, कहिले पनि सिर्जना भएन त्यस्तो किसिमले गीत गाउने, नाच्ने, अनि त्यस्तो किसिमको वातावरणमा नहुर्केको हुनाले।
दर्शकवृन्द, महाबिर पुन आफैमा एउटा घुतलिएर समाजमा सृजनात्मक क्रियाकलापमा निरन्तर लाग्नुहुन्छ, त्यसको उदाहरण पनि हो। उहाँलाई गीत सङ्गीत मनोरञ्जन जस्ट कानले सुन्यो कानैले लियो, त्यस पछाडि त्यसको खोजीमा भन्दा पनि कसरी यो देशलाई आर्थिक कायापलट गर्न सकिन्छ आधुनिक प्रविधिद्वारा अथवा आविष्कारद्वारा, यसैमा लाग्नुभयो। हे हजुरलाई यहाँ देख्दाखेरि परेकी छन् दङ्ग, एकछिन आफै गाउँछु भन्छन् महाबिर पुनसँग भनेपछि होइन, छिट्टो छिट्टो सिर्जना गरेर दोहोरी गाउँछ नि सर, तपाईँलाई कस्तो लाग्छ त्यो सुन्दाखेरि?
त्यो त एउटा आफ्नो एउटा सिप हो, एउटा कला हो। कसैलाई चाहिँ फट्टै भन्न आउँछ, कसैलाई जति सोचे पनि आउँदैन, त्यो त आफ्नो आफ्नो विशेषता हुन्छ।
सोद्धा पनि सद्भाव युवा समाज कतारका साथीहरू उपाध्यक्ष लगायत पूर्व सचिवज्यूले अनि उहाँको सदस्यज्यूले ल्याएको पैसा हस्तान्तरण गर्ने कार्यक्रम छ। हामी संस्कृतिबाट संस्कार सिकाउन खोजिरहेको छ समाजलाई। यहाँले विज्ञान प्रविधिको प्रयोग गरेर गराउँदै हुनुहुन्छ, त्यसका लागि यहाँ सफल हुनु राष्ट्र सफल हुनु हो। हामी हृदयदेखि सम्मान गर्दछौँ। दर्शकवृन्द, सद्भाव युवा समाज कतारका साथीहरूले ल्याएको रु 6 लाख आविष्कार केन्द्रको उद्देश्य पुरा गर्नको लागि यो पनि केही थोपा थोपा हुनसक्छ र यो हामीले अहिले यसको सदुपयोग गर्न नसके पनि हाम्रा छोराछोरी र हाम्रा सन्ततिहरूले गर्न सकुन्। आविष्कार केन्द्रलाई जोगाउने हामी सबैको दायित्व भन्दै रात दिन दुःख गरेर कतार एयरवेजका जुन कामदार नेपाली साथीहरूले जुन एक एक गरेर पठाउनु भएको छ, सबैको नाम मैले यहाँ लिन सकिनँ। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। 6 लाख ट्याक्कै दिनुभएको छ आविष्कार केन्द्रलाई आज। यो पुरस्कार भोलि हेर्नुहोस् आउँछ हामी माझ। सन्ततिले राम्रो गरून्, आविष्कारै गरून्, यही कृति संसारभरि यही देशबाट छरुन्, म यो भन्दछु। महाबिर पुन सर, तपाईँलाई यस्तै गरी सहयोगी हातहरू आइराखुन्, हामीले यहाँबाट महिनौ बुझाउन पाइराखियोस्। हस् त, तपाईँहरूलाई धेरै धन्यवाद।
ल, दाताहरूलाई धन्यवाद र खास गरी हाम्रो कतारबाट आउनुभएका भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ उहाँ कतारमा कार्यक्रमहरू आयोजना गरेर आर्थिक सङ्कलन गर्नुभयो। उहाँहरूलाई मेरो तर्फबाट र राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट धेरै धन्यवाद छ।
हस्।
श्री सद्भाव युवा समाज दोहा कतार, स्थापना 2008, विक्रम सम्वत 2064। श्री इन्द्रेणी कार्यक्रम परिवारज्यू, शुभ विजयादशमी तथा शुभ दीपावली 2075 सालको पावन अवसरमा यस श्री सद्भाव युवा समाज कतारको आयोजनामा डाक्टर महाबिर पुनज्यूको संयोजकत्वमा स्थापित राष्ट्रिय आविष्कार केन्द्रको सहयोगको लागि सम्पन्न भाग्यशाली उपहार घोषणा तथा विविध सांस्कृतिक कार्यक्रम 2075बाट सङ्कलित सहयोग रकम नेपाली रुपिज 6 लाख स्वयं डाक्टर महाबिर पुनज्यूकै हातमा हस्तान्तरण गर्नमा यस कार्यक्रमले अमूल्य समय प्रदान गरी हामीलाई स्थान दिनुभई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा तपाईँ अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँलाई सधन्यवाद स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि यस इन्द्रेणी कार्यक्रम टिमले विभिन्न क्षेत्रमा गर्दै आउनुभएको सहयोगलाई निरन्तरता दिँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
साथै हामीहरूले एउटा सानो इन्द्रेणी स्टुडियोको लागि भनेर है रु 15,000 हामीहरूले कृष्ण सरलाई हस्तान्तरण गर्दैछौँ।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
र चाहिँ हामीहरूको व्यक्तिगत तर्फबाट यो 4,000 इन्द्रेणीले जुनसुकै मुद्दा उठाउनुहुन्छ, जुन मुद्दामा उपयुक्त हुन्छ त्यो मुद्दामा उहाँहरूले इन्द्रेणी मार्फत यो रकम चाहिँ जाओस् भन्ने हाम्रो सानो सहयोग हामीहरूको पहिलो चुट्कीलाई।
हस्, धेरै धन्यवाद। हामीले अस्ति भर्खरै मात्र बागलुङको निसी खोला छापखानीमा गएका थियौँ। काले खनालको परिवारमा 4जना छोराछोरी र एकजना छोरीको मुखभरि घाउ, 5 महिना भइसक्यो, अब क्यान्सर लाग्ने अवस्था थियो र एउटा केराको थाम बाहेक उहाँकोमा घर रहन्छ, एउटा टहरो त्यहाँको युवा समाजले बनाइदिएको रहेछ, जग्गा पनि केही नै। उहाँलाई हामीले कम्तीमा पनि 10 लाख जति जम्मा गरेर सानो जग्गा किनिदिएर घर हाल्ने लक्ष्य ल्याएका छौँ। अहिले यो 4000 पनि उहाँको लागि हामी दिनेछौँ।
सर त्यसो भने मेरो तर्फबाट व्यक्तिगत तर्फबाट 2,000 रुपियाँ उहाँ पीडितको लागि।
त्यसकारण हस् हस्, धेरै धन्यवाद छ। आज संजोगले हामी सँगै इन्द्रेणीमा छौँ। यहाँ निरन्तर तपाईँको मैले लेख पढेको थिएँ, अब भैँसी पनि नेटबाट किन्न पाइन्छ। भैँसी किन्दा पनि खोज्दै खोज्दै जानु पर्दैन, कसको भैँसी बिक्रीमा छ त्यो राखेपछि यहाँ रहेछ भनेर सजिलै थाहा हुन्छ। हामी कृषिमा आधारित देशका मानिसलाई त्यो एउटा अनौठो खबर थियो, मलाई त गजब लाग्यो। म धेरै गाई भैँसी पाल्ने घरको मान्छे हुँ। यहाँ आज त्यस्तो बाटो हुँदा हुँदा तमाम जनताहरूले साथ दिनुभयो। अहिले राज्यलाई पनि एउटा संस्कार सिकाउने एउटा अभ्यासमा यहाँको यात्रा अगाडि बढिराखेको छ। अन्तिममा तपाईँ के भन्नुहुन्छ जाँदा जाँदै एबिसी न्युज अनि इन्द्रेणीमा?
जाँदा जाँदै अब मैले भन्ने कुरा चाहिँ के छ भने अहिलेसम्म अघि मैले भने कि धेरै नेपालीहरू, खास गरी निम्न वर्गका नेपालीहरू जसले दुःख पाउनु भएको छ, यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानलाई सहयोग गर्नुभएको छ र यो सहयोग निरन्तर रूपमा हरेक दिन जसो आइरहेको छ, हरेक ठाउँबाट आइरहेको छ र यो जुन अभियान छ अहिलेसम्म दान गर्नुहुने, यो चाहिँ दान जसले गर्नुभएको छ अहिलेसम्म उहाँहरू सबैलाई चाहिँ म फेरि पनि यो इन्द्रेणी यो कार्यक्रमको तर्फबाट यो कार्यक्रम मार्फत चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। र जसले यसको बारेमा थाहा पाउनु भएको छैन उहाँहरूले पनि यस्तो किसिमको यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने मसँग कुनै पनि माध्यमबाट, मिडियाबाट अथवा फोनबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र जसले यसको बारेमा थाहा पाउनु भएको छ उहाँहरूले चाहिँ आफ्नो साथीभाइहरूलाई यो जुन कार्यक्रम छ, यो जुन अभियान छ, यो अभियानको बारेमा चाहिँ भनिदिनुहोस्। किनभने यो जुन अभियान छ यो चाहिँ एउटा दुईटाले गरेर मात्रै, प्रयास गरेर मात्रै हुने अभियान होइन। यसको लागि सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ र सम्पूर्ण नेपालीहरू लाग्यो भने मैले दिन सक्ने एउटा ग्यारेन्टी के हुन्छ भने अबको 25 देखि 30 वर्षभित्रमा नेपाल चाहिँ एउटा समृद्ध देश बन्छ। त्यस कारणले यो अभियानमा सबै लागौँ, राष्ट्र निर्माणको अभियानमा सबै लागौँ र राष्ट्र निर्माणको लागि तपाईँहरूको जुन योगदान छ यो सराहनीय छ र यो आवश्यक पनि छ। धन्यवाद।
हामी सबलाई हाम्रो राष्ट्र विकास देख्ने मन छ, सबै जुटे 3 दशकमा देश समृद्ध बन्छ, उहाँले खास यही भन्नुभएको छ। र महाबिर पुन आज हाम्रो स्टुडियोमा आउनुभयो। सद्भाव युवा समाज दोहा कतारका सम्पूर्ण प्रतिनिधिहरूलाई, यहाँ आउनुभएका उपाध्यक्षज्यू, पूर्व सचिवज्यू अनि काजी मगरज्यू लगायत यहाँको सिङ्गो टिमलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। उज्यालो नेपाल भनेको हामीले हरेक ठाउँमा उज्यालो हुनुपर्छ, कहीँ पनि अँध्यारो हुनु हुँदैन, हरेक क्षेत्रमा हामी उज्यालो हुनुपर्छ, हामीले यही खोजिरहेका छौँ। आज आउनुभएका महाबिर पुन सर, यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै डोल्पामा फोक्सुण्डो ताल, सुर्खेत बुलबुल ताल, छुटाउला सोचेको होइन छुटी माया जाल, यही कुरा भनिदिनेछु देखेपछि उनलाई जोरदार ताली ठोकौँ हजुर, ठोकौँ हजुर महाबिर पुन। हस्।